दर्शकवृन्द, भोलि शुक्रबार अर्थात् अप्रिल 12 देखि एसिसि प्रिमियर कप T20 प्रतियोगिता ओमानमा सुरु हुन गइराखेको छ, जहाँ नेपालले पनि प्रतिस्पर्धा गर्ने भएको छ। गत वर्ष नेपालले आयोजना गरेको एसिसि प्रिमियर कपको उपाधि जित्दै नेपालले एसिया कपमा पहिलो पटक आफ्नो स्थान पक्का गरेको थियो, जहाँ भारत र पाकिस्तान जस्ता बलिया टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा गर्ने अवसर पनि नेपालले पाएको थियो। गत वर्ष एक दिवसीय फर्म्याटमा खेलाइएको एसिसि प्रिमियर कप भने यो वर्ष T20 फर्म्याटमा खेलाइने भएको छ, जसले गर्दा आउँदो जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुन लागिराखेको T20 विश्वकपको लागि पनि निकै नै सहयोग पुग्ने आशा गरिएको छ। दर्शकवृन्द, आजको यो भिडियोमा हामी एसिसि प्रिमियर कपमा नेपाल लगायत 10 राष्ट्र सहभागी हुन लागिरहेका छन्, जसमा उपाधि दावेदार 4 टोलीको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि तपाईहरूले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब लागौँ आजको सामग्रीतर्फ। एसिसि प्रिमियर कप T20 प्रतियोगिता शुक्रबार भोलिदेखि ओमानमा सुरु हुन गइराखेको छ। प्रतियोगिताको समूह एमा नेपाल, हङकङ, मलेसिया, कतार र साउदी अरेबिया रहेका छन्। यस्तै समूह बीमा United Arab Emirates UAE, Oman, Bahrain, Cambodia र कुवैत रहेका छन्। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल हुँदै उपाधि जित्ने टोलीले एसिया कप T20 प्रतियोगिता खेल्न पाउनेछ। एसिया कप T20 विश्वकप पछि हुने बताइएको छ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र प्रिमियर कपको उपाधि विजेता भिड्नेछन्। T20 क्रिकेटमा कुनै पनि भर हुँदैन, एउटा ओभरले पुरै खेल मोडिन सक्छ। सबै टोलीका खेलाडी बलियो र कमजोर पक्ष हेर्दा प्रिमियर कपको उपाधि जित्न सक्ने 4 टोली यस प्रकार रहेका छन्। पहिलो टोली रहेको छ नेपाल। नेपाल प्रिमियर कपको उपाधि जित्न सक्ने प्रमुख दावेदार टोली हो। गत वर्ष घरेलु मैदानमा सम्पन्न एसिसि प्रिमियर कपको उपाधि जित्दै नेपालले एसिया कपमा पहिलो पटक भारत र पाकिस्तान विरुद्ध खेलेको थियो। ब्याटिङमा गहिराई हुनु, T20 विशेष खेलाडीको बाहुल्यता, सन्तुलित बलिङ आक्रमण र एकै टोलीले लगातार सँगसँगै खेल्नु नेपालले उपाधि जित्न सक्ने प्रमुख आधार हुन्। नेपालले खराब सुरुवात गर्दा पनि बलियो योगफल बनाउन र पुर्याउन सक्ने खुबी राख्दछ। नेपालको प्लेइङ 11 हेर्दा 9-10 नम्बरसम्म पनि ब्याटिङबाट जिताउन सक्ने क्षमता भएका खेलाडीहरू रहेका छन्। दिपेन्द्र सिंह ऐरी नेपालका प्रमुख हतियार हुन्। उनको अलराउन्ड प्रदर्शन निकै नै महत्त्वपूर्ण हुनेछ। दिपेन्द्र, कुशल मल्ल र कुशल भुर्तेल T20 विशेष खेलाडी मानिन्छन्। गुलसन झा र करण केसी क्लिन हिटर, तीव्र गतिका बलिङ अलराउन्डर समेत हुन्। त्यस्तै दोस्रो टोली रहेको छ ओमान। घरेलु टोली ओमान उपाधिको अर्को दावेदार टोली हो। कुनै पनि टोली घरेलु मैदानमा अतिरिक्त बलियो हुन्छन्। घरेलु मैदान र कन्डिसनको भरपूर फाइदा उठाउँदै ओमान उपाधि जित्न चाहन्छ। अनुभवी खेलाडी टोलीमा बढी हुँदा ओमानले कठिन समयमा पनि राम्रो खेल्न सक्दछ। ओमानले गत नोभेम्बरमा आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटको समूह चरण र फाइनल दुवै खेलमा घरेलु टोली नेपाललाई हराएको थियो। त्यसले गर्दा पनि उनीहरूको मनोबल उच्च रहेको छ। अकिब इलियास, जिसान मकसुद, कश्यप प्रजापति, प्रतीक अथवले र मोहम्मद नसिम खुसी जस्ता ब्याटर टोलीमा छन्। अनुभवी तीव्र गतिका बलर बिलाल खान घातक बन्न सक्ने ओमानका बलिङ हतियार हुन्। त्यस्तै तेस्रो टोली रहेको छ हङकङ। हङकङ पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा सफलता पाउन सकेको छैन। हङकङ प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा आफ्नो विरासत फर्काउन चाहन्छ। पछिल्लो संस्करणको T20 Asia cup 2022 हङकङले नै खेलेको थियो। अनुभवी ब्याटर बाबर हायत, निजाकत खान, अंशुमन रथ र मार्टिन कोटजी जस्ता ब्याटर टोलीमा हुँदा कुनै पनि टोलीलाई हराउन सक्ने खुबी देखिन्छ। दक्षिण अफ्रिकी मूलका मार्टिन पछिल्लो समय राम्रो लयमा रहेका छन्। हङकङको तीव्र गतिको बलिङ आक्रमणमा नासरुल्ला राणा, आयुष शुक्ला र इकबाल छन्। अनुभवी स्पिनर एहसान खानको स्पिन खेल्न पनि विपक्षीलाई सहज हुने छैन। त्यसैगरी चौथो टोली रहेको छ युएई। युएई उपाधि जित्न सक्ने अर्को दावेदार टोली हो। एसोसिएटकै खतरनाक हिटर मोहम्मद वासिम चलेमा कुनै पनि टोलीलाई युएईले हराउन सक्ने आँट राख्दछ। बासिल हमिद, अली नासिर र आयन खान जस्ता म्याच विनर अलराउन्डर टोलीमा रहेका छन्। मध्यक्रममा आसिफ खानको प्रदर्शन निकै महत्त्वपूर्ण हुनेछ। अर्कोतर्फ युएई र ओमानको कन्डिसन पनि मिल्ने गर्दछ। सन् 2022 को T20 विश्वकप छनौटको फाइनलमा आयरल्यान्डलाई हराउँदै युएईले उपाधि जितेको थियो। वासिमले फाइनलमा 112 रनको शतकीय इनिङ खेलेका थिए। दर्शकवृन्द, आजको भिडियोमा हामीले भोलिदेखि सुरु हुन गइराखेको एसिसि प्रिमियर कपको प्रमुख उपाधि दावेदार 4 टोलीको बारेमा चर्चा गरेका थियौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै भिडियोका साथमा फेरि उपस्थित हुनेछौँ।